छोरा छोरीको इच्छा छ भने पुसको 15 गते यो विशेष दिन परेको छ, पुत्रदाएकादशी। कमेन्ट बक्समा जय श्री कृष्ण लेख्नुहोला। भिडियो धेरैभन्दा धेरै आफ्ना इष्टमित्रहरूलाई सेयर गर्न सक्नुहुन्छ। पुसको 15 गते पुत्रदाएकादशी परेको छ। यो शुभ दिन, विशेष दिन। यी सन्तानको इच्छा छ भने हजुरहरूलाई यस दिन सकेसम्म हजुरहरूले बिहान सूर्योदयभन्दा अगाडि उठ्नुहोला। अनि त्यति बेला त्यो उठिसकेपछि शुद्ध वस्त्रहरू लगाएर अनि तत्पश्चात हजुरहरूले भगवान विष्णुलाई अनि दुध, दही, घिउमा चिनीले स्नान गराएर अनि सँगै घिउहरू लगाइदिएर अनि त्यस तत्पश्चात तुलसी पत्रहरू पनि चढाइदिएर अनि सँगै सँगै हजुरहरूले धूप दीप नैवेद्यले पूजा गरेर दिनभरि व्रत बसेर सकेसम्म अब हुन्छ नि व्रत बसिरहँदाखेरि अरूसँग पनि धेरै नबोल्ने, झुटा कुराहरू पनि नगर्ने, भगवान्कै नाम जपिरहने, भगवान्कै मन्त्रहरू जपिरहने गर्दै अनि साँझ पनि हजुरहरूले भगवान्लाई पूजा आराधना श्रद्धा भक्ति जप गरिसकेपछि र अब भोलि साँझ पनि अब सकेसम्म दुध खाएर सकिन्छ भने ठिकै छ, फलफुल खाएर सकिन्छ भने ठिकै छ। अनि भोलिपल्ट यसको पारायण गरेर यदि विधि नियमअनुसार गर्नुभयो भने अवश्यमेव हजुरहरूलाई भगवानको कृपा मिल्नेछ र हजुरहरूलाई पनि सन्तान प्राप्ति हुनेछ। यो यसैको महात्म्य भन्ने कुरालाई म हजुरलाई सहज तरिकाले बुझाउन मात्रै चाहेको हुँ। यसको पुरा भिडियो म साथी सन्तोषमा राखेको छु, गएर हेर्न सक्नुहुन्छ है त। जय श्री कृष्ण।